सो दर्शकवृन्द सम्पूर्णमा जोजोलापा है। र विशेष फेरि तपाईँहरू समक्ष एउटा अर्को छोटो मिठो भिडियो लिएर आएको छु है। होप मन पराइदिनुहुन्छ होला अनि अन्तसम्म हेरिदिनुहुन्छ होला। र विशेष कुरा चाहिँ के भने नि, मेरो जुन अहिले यो फोनले रेकर्डिङ गरिरहेको छु, यो फोनमा चाहिँ केही खराबी आएको छ र यो फोन चाहिँ म बनाउनु जाँदैछु है। सुनेको थिएँ दुधेमा चाहिँ एकदमै राम्रो बनिन्छ अरे फोनहरू र एकैछिनमा पनि बनिन्छ अरे भन्ने चाहिँ सुनेको छु र त्यहीँ जाँदैछु। जाँदा जाँदै तपाईँहरूलाई चाहिँ म यो नयाँ बाटो भएर चाहिँ जाँदैछु दुधे है। अनि जाँदा जाँदै के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है त। होप मन पराइदिनुहुन्छ यस भिडियोलाई। गाइस, यो माथि देख्दै गर्नुभएको चाहिँ हाम्रो टिङडिङको धुपी डाँडा है। त्यहाँबाट सिधै त्यो बाटो हुँदै तपाईँहरू आउनुभयो भने चाहिँ मिलिकथुङ हुँदै है, मिलिकथुङको यो जियोको टावर भएको मुनिबाट यो बाटो अहिले फेरि पिच भएको छ हो। यो बाटो चाहिँ तपाईँको कहाँ भन्दा नोल हुँदै दखली भएर दखल बस्ती हुँदै तपाईँहरू दुधे निस्किनु सक्नुहुन्छ। अनि तपाईँहरू नोल पुगेर चाहिँ त्यो एउटा ग्राउन्ड भेट्छ है। त्यो ग्राउन्डबाट चाहिँ तपाईँहरू राइट जानुभयो भने चाहिँ तपाईँहरू पहिला खोप्रेल, खोप्रेलबाट तपाईँहरू बेलगाजी हुँदै नक्सल अथवा सिलगढी पनि जानु सक्नुहुन्छ। अहिले म जाँदै गरेको बाटो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त ल। सो अहिले चाहिँ म चाहिँ यो बाटो हुँदै दुधे जाँदैछु हो। देख्नु सक्नुहुँदैछ, यो चाहिँ देख्दै गर्नुभएको चाहिँ नोल है। अनि यो अहिले दखली निस्किने बाटो चाहिँ दामीसँगले पिच भएको छ नि त, तल दखलैसम्म, दखल होइन, तल मेन रोडसम्मै है। यता देख्दै गर्नुभएको चाहिँ यो चाहिँ पुटुङ हो है। सो अब म चाहिँ तपाईँहरूलाई यही बाटो हुँदै जाँदैछु। यो बाटो चाहिँ तपाईँहरूलाई जानकारी है, एकदमै तपाईँहरूलाई दुधे पुग्नु चाहिँ सर्टकट पर्छ है गाइस, यदि तपाईँहरू आउनुहुँदैछ। सो गाइस, यो तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ नोल है। यो चाहिँ घैयाबारीको एउटा डिभिजन, घैयाबारीको एउटा डिभिजन पर्छ है। अनि यहाँ तल देख्दै गर्नुभएको चाहिँ दखल भनिन्छ यसलाई चाहिँ है। म चाहिँ अब यही दखल हुँदै चाहिँ दुधे निस्किँदैछु। यो चाहिँ देख्दै गर्नुभएको चाहिँ नोल डाँडा भन्छ यसलाई चाहिँ। सो यहाँ पर देख्दै गर्नुभएको चाहिँ यसलाई चाहिँ घैयाबारी भनिन्छ है, मन्दिर गाउँ। अनि यता माथि हेर्नु भने चाहिँ यसलाई चाहिँ भटिटार, यो चाहिँ भटिटार पर्छ। अनि यो चाहिँ तपाईँको दुधे जाने बाटो। सो गाइस, गत वर्ष है दसैँको समयमा चाहिँ एउटा गाडी एक्सिडेन्ट भएको थियो। अनि यहाँ तिन चारजनाले ज्यान गुमाउनु परेको थियो। बाटो चाहिँ यही हो गाइस, यही नै हो एक्सिडेन्ट भएको जग्गा चाहिँ। यहाँ तल झरेको थियो त्यो गाडी चाहिँ है। तर अहिले चाहिँ त्यो एक्सिडेन्ट भएको पछाडि चाहिँ यो प्यारापेटहरू बनाइदिएको छ क्या यहाँ यसरी। अहिले चाहिँ धेरै सुरक्षित भएको छ यो बाटो है। यहाँ चाहिँ अहिले कहाँ भन्दा चाहिँ म चाहिँ ठ्याक्कै नोल एन्टर भइरहेको छु। यहाँ I love knoll डाँडा पनि लेखेको रहेछ है। सो बाटो चाहिँ यो है गाइस। सो गाइस, अहिले म चाहिँ नोल पार गरिसकेको छु है, नोल डाँडा गाउँ। म चाहिँ अहिले ऊ त्यो माथि डाँडाबाट आएको, भिडियो पनि त्यहीँबाट स्टार्ट गरेको थिएँ है। यो चाहिँ नोल डाँडा गाउँ चाहिँ मैले आधी उधी काटिसकेको छु। अनि यो चाहिँ हो नोल डाँडाको सानो भए पनि प्ले ग्राउन्ड है। यो चाहिँ कम्युनिटी हल। अनि यो कम्युनिटी हलको राइट यो अगाडि जुन बाटो देख्नुहुँदैछ नि, यो बाटो जानु भयो भने चाहिँ तपाईँहरू पुटुङ भएर खोप्रेल हुँदै बेलगाजी निस्किनुहुन्छ। बेलगाजीबाट तपाईँहरू कदना भएर सिलगढी पनि जानु सक्नुहुन्छ भने चाहिँ तपाईँहरू नक्सल हुँदै पानी ट्याङ्की भएर काँकरीभित्ता नेपाल पनि छिर्नु सक्नुहुन्छ। अनि यो बाटो सिधै जानुभयो भने चाहिँ तपाईँहरू दखली हुँदै दुधे पुग्नुहुन्छ है त। सो तपाईँहरूलाई सानो जानकारी। सो गाइज, यो बाटो चाहिँ भर्खरै है प्रधानमन्त्री सडक योजनाको तत्त्वावधानमा चाहिँ बनिएको छ है, प्रधानमन्त्री ग्रामीण सडक योजना। सो यो बाटो चाहिँ राम्रो बनिएको छ र ठाउँ ठाउँमा चाहिँ प्यारापेटको कमी चाहिँ देखेको छु मैले है। अनि यहाँ देख्नुहुँदैछ यो झन्डाहरू है। यहाँ चाहिँ हिजो मात्रै नोल डाँडामा चाहिँ गुम्बाको शिलान्यास भएको छ है। यहाँ चाहिँ चाँडै नै अब फेरि एउटा गुम्बा निर्माण हुँदैछ। सो त्यही हो यहाँ अहिलेको अपडेट है।
अनि यो माथि देख्दै गर्नुभएको चाहिँ नोलको प्राइमेरी स्कुल। सो म चाहिँ अब तपाईँहरूलाई यो बाटो हुँदै दखल झार्दैछु है त। सो गाइस, यो चाहिँ हो नोलको पत्ती तौलिने टौवा है। अनि यहाँबाट चाहिँ यो बाटो यस्तो भएर झरेको छ ओह्रालो हो। यो बाटो चाहिँ धेरै गाडीहरू कुद्ने गर्छ, लोड गाडी, माज्दा गाडीहरू पनि कुद्दो रहेछ, मैले आज चाहिँ देखेँ है। सो यहाँ नोल डाँडाको यो टी स्टेट है, यो चिया बगान। यो ठाउँ चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या, मजाको ठाउँ छ, बसेको ठाउँ हो, देख्न सक्नुहुँदैछ तपाईँहरूले है। यो बाटो चाहिँ यस्तो हुँदै यहाँबाट यस्तो घुम्दै गएको छ है, मजाको छ, घुम्नु आउनेलाई चाहिँ अति नै राम्रो हुन्छ यो ठाउँ चाहिँ है। देख्नु सक्नुहुँदैछ एकदमै यो प्रधानमन्त्री सडक योजनाको बाटो चाहिँ एकदमै राम्रो बनिएको छ। यो भर्खरै मात्रै बनिएको है यो बाटो। सो मेरो गाडी चाहिँ यहाँनिर छ। विशेष म चाहिँ यही फोन बिग्रेर चाहिँ बनाउनु जाँदैछु गाइज हो। सो गाइज, म चाहिँ यो बाटो हुँदै आएको अहिले नोलको ओह्रालो है, नोल डाँडाको ओह्रालो। र अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ म कहाँ भन्दा चाहिँ मुक्ति पुल माथि छु है। मुक्ति पुल जुन चाहिँ दखली बस्तीदेखि माथि छिर्दा तपाईँले भेट्नुहुन्छ। र बाटोमा यो एउटा टुरिस्टहरूलाई एउटा यो घुम्ने ठाउँ है बनाइएको थियो। र फिलहाल चाहिँ यो सायद बन्द भएको जस्तो मलाई लागिरहेको छ है। र पनि यसो यहाँ हेर्दा त सामानहरू त छ र यहाँ चाहिँ अहिले कोही पनि छैन है गाइस, अहिले म मात्रै यहाँ डुल्दैछु हो। सायद यो चाँडै नै खोलिन्छ होला, अवश्य पनि यो अहिले बन्दै अवस्थामा छ जस्तो चाहिँ मलाई लाग्दैछ हो। यहाँ चाहिँ एकदमै मजाको प्लान गरेर बनाइएको थियो है टुरिस्टहरूको लागि, घुम्नु आउनेहरूको लागि। यहाँ हेर्नुहोस् न, एउटा सायद सेल्फी लिने जग्गा पनि मजाको बनाएको थियो हो। अनि तपाईँहरू यहाँबाट चाहिँ देख्नु सक्नुहुन्छ है, यो चाहिँ दखली जाने बाटो, यो हुँदै यहाँ तल देख्दै गर्नुभएको चाहिँ दखली बस्ती है। अनि पछाडिको केही महिना पछाडि है यहाँ चाहिँ मन्दिरको एकजना पुजारीलाई चितुवाले डरलाग्दो आक्रमण गरेको थियो है। अनि धेरै गाउँका बासिन्दाहरूलाई पनि घाइते बनाइएको थियो। त्यो जग्गा चाहिँ एक्ज्याक्टली यही नै हो गाइस, यो खोलाको छेउछाउमा है। मन्दिर चाहिँ यहाँनिर छ तल, म तपाईँहरूलाई त्यो मन्दिर पनि देखाउने छु है त। सो यो जग्गा चाहिँ अहिले टोटली बन्द अवस्थामा नै देखेँ मैले चाहिँ है। खै के कारण हो, सायद मान्छे नआएर पनि हुनसक्छ। पहिला चाहिँ यो बाटो चाहिँ एकदमै खराबी थियो नि त, तर अहिले त बाटो पनि एकदमै राम्रो बनिएको छ हो। यो यस्तो टाइल्सहरू लगाएर यो मजाको बनाएको थियो हो। र अहिले चाहिँ यो टोटली बन्दै अवस्थामा देखेँ मैले चाहिँ है। फाइनली अहिले चाहिँ म कहाँनिर भन्दा चाहिँ तपाईँको यो दखलको है मुक्ति पुलमा आइपुगेको छु। यसलाई चाहिँ मुक्ति ब्रिज भनिन्छ है। यहाँ चाहिँ एउटा सानो खोला छ। अनि यो खोलामा चाहिँ तपाईँको सिजनमा चाहिँ हेब्बी नै क्राउड हुन्छ पिकनिक खानेहरूको है। र मैले भन्दै थिएँ नि तपाईँहरूलाई, विशेष यो मन्दिर चाहिँ मुक्तिको मन्दिर हो है। एकपल्ट जुन चितुवाको कुरा गरेको थिएँ मैले, यहाँकै पुजारीलाई चाहिँ एकदमै डरलाग्दो एट्याक भएको थियो है। यो चाहिँ मुक्तिनाथ मन्दिर भनिन्छ यसलाई चाहिँ। यो चाहिँ नोलबाट आउँदै गर्दा भेटिन्छ है गाइस। सो श्री मुक्ति शिवधाम है, यो चाहिँ मुक्ति पुल। अब यहाँबाट चाहिँ उँधो गयो भने चाहिँ हामी दखली हुँदै दुधेको मेन रोडमा निस्किनेछौँ है त गाइस। सो के कस्तो लाग्दैछ तपाईँहरूलाई है? म आफ्नो डेस्टिनेसन आइपुग्नै आँटेको छु, मेरो आजको मन्जिल आइपुग्नै आँटेको छु भनौँ है। र हेर्दै गर्नुहोस् होला यस भिडियोलाई। सो गाइस, यो चाहिँ हो दखली बस्ती है। यहाँ दखली बस्ती चाहिँ आउनुहुँदैछ भने चाहिँ तपाईँहरूले यहाँ धेरै होमस्टेहरू पाउनु सक्नुहुन्छ हो। यो चाहिँ हो तपाईँको दखली बस्ती है। यहाँ अलिक तलतिर पनि थुप्रै होमस्टे साथै फार्मस्टेहरू छ है। अनि स्विमिङ पुलहरू पनि राम्रो राम्रो छ गाइस यहाँ चाहिँ। यसलाई चाहिँ दखली बस्ती भनिन्छ। सो गाइस, यो चाहिँ दखली बस्तीको अर्को होमस्टे है। यसलाई चाहिँ कुसुम होमस्टे भनिन्छ है। यहाँ पनि आउनु सक्नुहुन्छ तपाईँहरू कुनै दिन, यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ। सो गाइस, यो चाहिँ हो अर्को फेरि ग्रिन होमस्टे दखलको है। यहाँ अलिकति माथि चाहिँ ड्यानिस फार्मस्टे पनि छ। त्यसरी नै यहाँ तल देख्नुहुँदैछ, यो चाहिँ थुलुङ्स होमस्टे है। यो चाहिँ मेरो एकजना स्टुडेन्टकै बाबाले खोल्नु भएको है, थुलुङ्स होमस्टे। अनि यो चाहिँ हो ग्रिन होमस्टे। अनि यहाँ अलिक माथि चाहिँ तपाईँ जानुभयो भने चाहिँ तपाईँहरूले अर्को फार्मस्टे भेट्नुहुन्छ, जहाँ चाहिँ डेनिस फार्मस्टे भनिन्छ, जहाँ चाहिँ स्विमिङ पुलहरू पनि छ है गाइस। सायद यहाँ पनि हुनसक्छ, भित्र चाहिँ म पसिनँ है। यहाँ पनि सायद छ होला जस्तो लाग्यो मलाई स्विमिङ पुल चाहिँ। सो यो चाहिँ हो थुलुङ्स होमस्टे। सो गाइस, फाइनली अहिले चाहिँ म मेन रोड निस्किसकेको छु है। यो दुधेको यदो उँधो जानुहुँदैछ भने चाहिँ तपाईँहरू सिलगढी पुग्नुहुन्छ भने, यसरी तपाईँहरू जानुहुँदैछ भने चाहिँ तपाईँहरू यो बाटो हुँदै चाहिँ मिरिक पुग्नुहुन्छ है, यो बाटो हुँदै। अनि म चाहिँ तपाईँको यो बाटो भएर आएको अहिले, जुन यो सानो गाडी पस्दैछ यो बाटो भएर आएको है। सो यो चाहिँ हो तपाईँको मेन रोड सिलगढीको। अलिक तल पुगेपछि चाहिँ हामी दुधेको पुल भेट्नेछौँ है त। गाइस, आज चाहिँ सन्डे है। फाइनली सन्डे चाहिँ यहाँ बाङ्गे हाट लाग्ने गर्छ दुधेमा चाहिँ है। अलिकति झलक मात्रै देखाउँछु ल म तपाईँहरूलाई बाङ्गे बजारको। सो यो चाहिँ हो दुधेको बाङ्गे बजार है। हेब्बी लाग्ने गर्छ गाइस सन्डे चाहिँ यहाँ। सो फाइनली म चाहिँ अहिले दुधे बजार आइपुगेको छु है। यो चाहिँ हो दुधे बजार। यहाँ चाहिँ हो मेरो आज चाहिँ काम, मेरो यहाँ मोबाइल रिपेयर कानु मार्ट भनेर चाहिँ मोबाइलहरू बनिँदो रहेछ है। सो यो चाहिँ हो तपाईँको दुधे बजार। सो यहाँ चाहिँ तपाईँको फोनहरू मजाले बनाउँछ अरे भनेर सुनेर आएको है गाइस। सो फाइनली मेरो फोन चाहिँ बनियो यहाँ है, 2 मिनट मात्रै लाग्यो बनाउनु चाहिँ। सो गाइस, फाइनली फोन चाहिँ बनियो है। मेरो अलिकति प्रब्लम थियो फोनमा है, बनियो, तर अब लङ लास्टिङ चाहिँ हुँदैन भन्दैछ। यसो हेरौँ अब कति दिन चल्छ है। सो यो चाहिँ हो मोबाइल बनाउने जग्गा। ल, bye bye. See you again in the next video.